अलकत्र चाहिँ लगाइसकेको रहेछ भित्ता।
ठिक छ नि? Hello guys, welcome to my new vlog. अनि के छ तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ बजारतिर चिप्लिनु लागेको होइन। यस्तै छ गाइस, कुराकानी गर्दै जाउँला। बाटो बाटो तपाईँहरूलाई देखाउँदैछु। नयाँ बाटो बानन्दे टु दोभानको बाटो पनि पिच हुँदैछ, त्यो पनि तपाईँहरूलाई जाँदा जाँदा बिच बाटोतिर देखाउँला।
दोभानदेखि उकालो जाने मेन टर्निङ यो हो, सबैभन्दा अप्ठ्यारो टर्निङ। तले पऱ्यो के होइन, समथिङ त्यस्तै हो। के साह्रो त्यो त खतरा जुत्ता पऱ्यो त यार। जुत्ता पुरै यहाँसम्म आइसकेको रहेछ नि त।
यहाँ चाहिँ खतरा कमेन्ट हान कुम्ले चोक आइपुग्यो गाइस।
ल कुम्ले चोक आइपुग्यो, पुरै बाटो मर्मत हुँदो रहेछ, लाल भएको रहेछ यार। अहिले चाहिँ दामी यो कुम्ले चोक यिनीहरू। ल यहाँ चाहिँ टक्क रेडी टक्क ठ्याक्कै हामीहरू अहिले यो आगे दिन माथि ठ्याक्कै सिराममा ल दामी भएछ यहाँ पनि अहिले।
आगे लो
ल यहाँसम्म चाहिँ भित्तासम्म चाहिँ रेडी हुँदो रहेछ यहाँदेखि दामी तरिकाले।
कालो पत्रेको लागि रेडी बनाउँदै रहेछ।
कालो पत्रेको छ पिच अलकत्र चाहिँ लगाइसकेको रहेछ भित्तातिर। कहाँसम्म चाहिँ अब गोटी लगाएको छ पिच पिटी त्यो चाहिँ थाहा छैन, तर यहाँतिर चाहिँ रेडी हुँदो रहेछ। निकै ठुलो हुने भयो रोड, निकै ठुलो हुने गरेछ नि त रोड होइन। बानन्दे होइन यो अगाडिको किन अलकत्र छर्यो, अगाडि छर्यो
कौन है ये लोग?
मात्रै राखेको त हो, अलकत्र मात्रै छरिरहेको छ त हो।
अलकत्र मात्रै अब बिस्तारै हुन्छ, बिस्तारै माथिबाट अर्को उयो छर्छ नि।
अनि अलकत्र छर्ने बित्तिकै हुने होइन र।
अब यो माथिबाट छर्छ।
फाइनली हामीहरू बानन्दे आइपुग्न लाग्यो।
बानन्दे आइपुग्यो गाइस।
बानन्दे फाइनली
अब बजार चढिन्छ।
मेची होराइजन बोर्डिङ स्कुल हो यो। पुरै यहाँ घरहरू बनाएर यो चाहिँ गुरुङ चोक भन्छ टक्कसँगले, पुरै घर बनाउने कार्यक्रम पर्छ। तिनजना क्या अहिले बुझ्थ्यो यिनीहरू सबैले। पेट्रोल पम्प आइपुग्यो कति।
झ्याप्प तरिकाले बाइकलाई अलिकति वास गरेको गाइस। यस्तै छ गाइस, बजारतिर आइयो, आइपुगिया छ बिन्दासमा। झ्याप्प तरिकाले हामी चाहिँ साइकल हेर्न आइयो गाइस। झ्याप्प। हेलो दाइ, तपाईँ हो मामा?
कैसा लगा मेरा मजाक?
हेलो मामा, हेलो। ए साइकलहरू यसो हेर्नुपर्ने थियो कि। हस् दाइ, हामीहरू बुझ्यो, यसो गर्न आउला नि। लिम्बू सैलुन झ्यापे तरिकाले। हेलो दाइ, के छ? ठिक छ नि? झ्याप्प तरिकाले क्युमा बस्नुपर्ने हुन्छ कपाल काट्नुको लागि पनि। यस्तै छ गाइस, कपाल काट्नु आइरहेको छ। कपाल काट्दै बिन्दासमा यहाँनिर हाम्रो पुरानो दामी भन्दा पनि पुरानै नै होला दामी भिडियो पनि, म्युजिक भिडियो पनि हेरिँदैछ। दाइ यहाँ व्यस्त हुनुहुन्छ, यहाँ अर्को दाइ यहाँ बिन्दासमा वेटिङमा बसिराख्नु भएको छ। त्यस्तै छ गाइस। धमाधम फोनको टेम्पर यहाँ दाइले धमाधम हेर्दै हुनुहुन्छ। यता दाइको हाम्रो प्रकाश सरको टेम्पर लगाउन आँटेको, यहाँ दाइले बिन्दासमा टेम्पर खोज्दै हुनुहुन्छ फोनको। यस्तै छ गाइस, बिन्दासमा ताप्लेजुङ बजार कपाल काटिसकियो होइन, अब यस्तै छ बिन्दासमा कपाल छुट्टै यो छुट्टै यो जे होस् जे भए पनि यस्तै हो, काटिसक्यो बिन्दासमा। यस्तै छ। अब घरतिर चिप्ले कट हानिन्छ हामीहरू। माछा हामी चाहिँ माछा किन्नु लागिरहेछौँ झ्याप्प तरिकाले। माछा केलाई मचिँदै हुनुहुन्छ। यहाँ हाम्रो दोस्त चाहिँ यहाँ साइड लागेर बसिराख्नु भएको छ। फर्कै मचिँदैछ, यहाँ बाटोमा छौँ। अब चाहिँ घर पुग्नु 10-15 मिनट जति लाग्छ होला यहाँदेखि चाहिँ डिस्टेन्समा। अनि त्यस्तै छ गाइस, अहिले चाहिँ दुईजना हामीहरू छौँ। यहाँ हाम्रो ब्रोले प्रकाश दाइले बाइक कुदाइराख्नु भएको छ, म चाहिँ ब्याक साइड होइन। यस्तै छ बिन्दासमा। हामी बजारबाट घर फर्कियो, अब घर पुग्नु लाग्यो। अब रात पनि पर्यो, यस्ता यस्तै गर्दा गर्दै के के काम र यताउता गर्दा गर्दै होइन गाइस। त्यसै भन्दै सबैजनालाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।